About the beauty of a woman, not just that looks beautiful outside, but we're going to look at what is the beauty inside.
एउटा हैन स्त्रीको सुन्दरता हैन, हेर्दाखेरि बाहिरबाट हेर्ने सुन्दर रूप मात्रै होइन, तर उनको भित्री सुन्दरताको विषयमा है।
Right? Yeah. So let's look at 1 Peter chapter 3.
पहिलो पत्रुस 3 लाई हामी हेर्नेछौँ।
Yeah, if we can all read this passage together.
हामी सँगसँगै पढौँ यो अध्यायहरूलाई, हुन्छ?
Yes, starting from verse 1, yeah, till verse 6.
एकबाट सँगै पढौँ है।
Yeah, just pay careful attention how to cultivate inner beauty.
अनि ध्यान दिएर हामी पढौँ हैन, यसलाई चाहिँ पढ्दै गर्दा अनि हामीले कसरी चाहिँ भित्री सुन्दरतालाई चाहिँ सृजना विकास गर्न सक्छौँ त भन्ने कुरालाई ध्यान दियौँ।
Yeah, so not just outward beauty, but inward beauty.
बाहिरी सुन्दरता मात्रै होइन, तर भित्री सुन्दरता है, किनभने त्यो नै सबभन्दा महत्त्वपूर्ण छ, होइन त?
Because that's what matters really, right? Yeah, I'm sorry those who live in UK, but you've got some buildings that looks outside beautiful, but Hong Kong definitely has that the substance, yeah, here, something inside, yeah, the convenience and many things here, yeah.
अवश्य युकेमा हैन, माफ गर्नु होला युकेमा हुनेहरूको लागि अवश्य हेर्दा राम्रो सुन्दर के अरे घरहरू, विभिन्न बिल्डिङहरू त छन्, तर धेरै सहुलियतको कुरा चाहिँ हामीले हङकङमा पाउन सक्छौँ है।
Yeah, and as we read the passage, I hope you take out what is internal beauty here.
अनि यहाँ पढ्दै गर्दा, यो अध्याय पढ्दै गर्दाखेरि चाहिँ तपाईँले यसमा भित्रीय त्यो सुन्दरता के छ भन्ने कुरालाई लिने प्रयास गर्नुहोस् है।
Yeah, today's message is going to be quite short, so you have to try to get yourself from this passage as you read, yeah?
अनि आजको वचन चाहिँ छोटो हुनेछ, त्यही कारणले गर्दाखेरि चाहिँ यो पढ्दै गर्दा तपाईँ आफैले पनि यसबाट त्यो भित्री सुन्दरताहरू के छ त भनेर लिने प्रयास गर्नुहोस्, हुन्छ?
All right? So are you ready to read and understand at the same time?
तयार हुनुहुन्छ त तपाईँ यो पढ्न र अनि बुझ्नलाई एकैचोटि? हो, आउनुहोस् हामी सँगै पढौँ है।
All right, let's do it.
स्वास्नी लोग्नेको अधीनमा बस्नुपर्छ, त्यसो हुँदा परमेश्वरको वचन विश्वास नगर्ने लोग्नेहरूले पनि तिनीहरूका चालचलनले गर्दा विश्वास गर्नेछन्। तिमीहरूले केही भनिरहनु पर्दैन, किनभने तिमीहरूका चालचलन कति चोखो र आदरणीय छ सो उनीहरू आफैले देख्नेछन्। छिट्टो। तिमीहरू कपालको सिंगार र सुनको गरगहना र लुगाफाटाले सिंगारिने होइन, तर तिमीहरूको सुन्दरता भित्री मनको होस्, जो कहिल्यै ओइलाएर नजाने नम्र र शान्त आत्माको सुन्दरता हो, र यो चाहिँ परमेश्वरको सामु धेरै मोलको छ। परमेश्वरमा भर पर्ने पहिलेका भक्त स्वास्नी मान्छेहरूले आफ्ना लोग्नेको अधीनमा रहेर आफैलाई सुन्दरी बनाए। सारा त्यस्तै थिइन्। उनी अब्राहमले भनेका मान्थिन्, उनलाई मेरो मालिक भन्थिन्। कुनै कुराको डर नमानी राम्रो गर्यो भने तिमीहरू साराकै छोरीहरू हौ। आमेन।
Amen. As you can see in verse 3, yeah,
3 पदमा तपाईँ देख्न सक्नुहुन्छ।
there's ways women can adorn themselves.
अनि त्यहाँनिर यो सुन्दरताको विषयमा छ, जुन कि छोरी मानिसहरूले सजाउने गर्छन् है, सिंगार।
It's usually in the morning when husband and wife go out together, it's usually women who takes longer time, right? Because we need to adorn ourselves, yeah?
अनि विशेष गरी श्रीमान श्रीमती कतै बाहिर जानु लागेका छन्, विशेष गरी बिहान पख होइन, भने पछाडि प्राय छोरी मान्छेले धेरै समय लिन्छ, किन भन्दाखेरि सजिनु पर्छ नि त, सिँगारिनु पर्छ नि त होइन।
And it says in the Bible, in the Word of God,
अनि वचनमा पनि भनिएको छ यहाँनिर,
don't just be your adorning be external, outside.
अनि यहाँनिर भनेको चाहिँ त्यो सिँगार चाहिँ सिर्फ त्यो बाहिर सिँगार मात्रै नहोस्,
Hairs and clothes, jewelries, yeah?
कपाल, लुगा फाटा अनि गरगहना।
I think today husbands will be very happy because you're thinking of, I'm going to save some money today, from my wives, yeah? My wife, yeah?
अनि यदि हामी त्यसो गर्छौँ भने सायद आज कैयौँ श्रीमानहरू चाहिँ खुसी हुनुहुन्छ होला, अब चाहिँ मैले पैसा बचत गर्न सक्ने भए मेरो श्रीमतीबाट भनेर हो।
Okay, yeah. By the way, I don't do much shopping. All this trip, I spend no money on my external stuff, yeah?
मैले तर धेरै पैसा खर्च गर्दिनँ होइन, यत्रो ट्रिप गएँ म, तर मैले आफ्नो लागि बाहिरी खर्चको लागि चाहिँ मैले एउटा पनि पैसा खर्च गरिनँ है।
Right. Okay, the next, in no adorning, the Bible talks about, don't let it be just external. And the Bible tells us how to adorn ourselves, women, yeah?
अनि यहाँ सिँगारिने कुरा भनिएको छ होइन, सिँगारिने कुरा चाहिँ बाहिरी मात्रै होइन, तर कस्तो खाले हुनुपर्छ भन्ने बाइबलले बताउँछ।
How? It says, adorning be hidden inside.
कस्तो खाले हुनुपर्ने रहेछ? भित्री है।
And this is going to be imperishable beauty.
अनि यो चाहिँ कहिले पनि ओइलाएर नजाने खाले सुन्दरता।
Okay, external one always fades, yeah?
अनि बाहिरी सुन्दरता चाहिँ सधैँ मेटिएर जान सक्छ होइन, बिलाएर जान सक्छ।
It's always perishable. No matter how beautiful one may be, as they get older, They look less beautiful, right? I can tell you, I used to look much more beautiful when I was younger. Yeah?
अनि कोही पनि हैन जति सुन्दर भए तापनि उमेर बढ्दै जाँदा उनीहरू अलिकति हैन के अरे अलिकति सुन्दरता कमी हुँदै जान्छ हैन।
Right? Same, yeah?
म आफै पनि कति सुन्दर थिएँ, तर अहिले उमेर बढ्दै जाँदा अलिक कम सुन्दर भएको छु हैन।
Right? Yeah, some of you are laughing, yeah? Yeah. That's how I like to claim, yeah? Yeah.
म चाहिँ त्यसो भनेर दाबी गर्न चाहन्छु है आफैलाई।
Yeah. So it's not, it's perishable, definitely. But internal beauty, inward beauty, it says, is imperishable.
त्यही कारण यो बाहिरी सुन्दरता चाहिँ एक दिन ओइलाएर जान्छ, तर यो भित्री सुन्दरता जुन छ नि त्यो कहिले पनि ओइलाउँदैन।
And what is internal beauty?
अनि के हो त सुन्दरता आन्तरिक?
How we adorn inward, it says, of a gentle and quiet spirit. I'm going to talk a little bit more about it later. Yeah?
के हो त त्यो आन्तरिक भित्री सुन्दरता भन्नाले यहाँनिर बताइएको छ नम्र अनि शान्त आत्मा। यसको विषयमा अझै थप तपाईँहरूलाई बताउने छु।
Of course, this does not mean we cannot do any external adorning. Yeah.
अवश्य यसको मतलब चाहिँ हामीले बाहिरी सिंगार केही पनि गर्नु हुँदैन भन्नेको होइन,
But it just means these are temporary things we don't want to focus on.
तर यसको मतलब के हो त भन्दा यी भनेको कुरा चाहिँ क्षणिक कुरा हो जुनमा हामी आफ्नो ध्यान केन्द्रित गर्न चाहँदैन।
It's a secondary.
यो चाहिँ दोस्रो स्तरको कुरा हो।
Yeah, and our focus and primary focus of our adorning, women want to focus on internal, imperishable beauty.
अनि हामी स्त्रीहरू भइकन हाम्रो प्रमुख ध्यान दिने क्षेत्र भनेको चाहिँ के हो त? हाम्रो भित्री सुन्दरता।
Yeah, and how many of the husbands agree as you live together with your wife, you tend to appreciate more of their internal beauty than outward?
अनि कतिजना श्रीमानहरू यसमा सहमत हुनुहुन्छ, तपाईँहरू आफ्नो श्रीमतीसँग यसरी जीवन जिउँदै गर्दाखेरि उनीहरूको बाहिरी सुन्दरता भन्दा उनीहरूको भित्री सुन्दरता देखेर तपाईँ त्यसको कदर बढी गर्न थाल्नु भएको छ।
Husbands agree? Yeah, definitely.
श्रीमानहरू सहमत हुनुहुन्छ?
Wow, Narayan brother, oh, so quickly.
Narayan दान त यस्तो हात उठाउनु भयो यति माथि।
Wow, yeah. I think Pastor Peter, my husband, definitely will agree that too.
मेरो श्रीमान, उहाँको श्रीमान होइन पास्टर पिटरले पनि अवश्य त्यो कुरामा सहमत हुनुहुनेछ।
Yeah. So inward beauty, definitely. So why, yeah? Why we want to adorn ourselves inward?
किन हामीले चाहिँ हाम्रो भित्री कुरा सजाउनु पर्छ त, भित्री सुन्दरतालाई?
Yeah, of course, definitely. The reason, number one, our husband appreciate inward beauty more, yeah?
अनि अवश्य पहिलो कारण चाहिँ के हो त भन्दा श्रीमानहरूले पनि होइन हाम्रो भित्री सुन्दरतालाई रुचाउँछन् है।
Yeah, and I can tell you, inward beauty, yeah, inward adorning makes women more attractive.
अनि म तपाईँलाई भन्न चाहन्छु हाम्रो भित्री सुन्दरताले स्त्रीहरूलाई अझै बढी आकर्षित बनाउँछ है।
Yeah, gentle and quiet spirit is attractive.
शान्त अनि नम्र हृदय चाहिँ के हुन्छ त? आकर्षक हुन्छ।
Yeah, and attractiveness, and the first phrase, it says, what does it say? It says what? Yeah, it says imperishable beauty, right?
अनि यहाँनिर के भनेको छ त पहिलो शब्द यहाँनिर चाहिँ कहिल्यै ओइलाएर नजाने सुन्दरता।
Yeah, and Jesus had a quiet and gentle spirit himself.
अनि येशूको पनि आफ्नो होइन एउटा नम्र अनि कोमल अनि सुन्दरता थियो, शान्त।
Yeah, the gentle spirit, gentleness, is actually Nepali word doesn't have it. Yeah?
या यो चाहिँ अब भनौँ न कोहीमा yeah somewhere it says Komal, somewhere it says नम्र।
It's not Namra exact translation. Yeah? Yeah.
या यो अंग्रेजी शब्द जेन्टलको चाहिँ कोही ठाउँ नम्र भनेर उल्था गरिएको छ, कोही ठाउँ कोमल भनेर उल्था गरिएको छ। एक्ज्याक्टली यही एउटा शब्द हो भनेर चाहिँ छैन है, कोही कोही ठाउँ विभिन्न तरिकाले उल्था गरिएको छ।
Yeah. Actually, in Greek, it means praus.
अनि ग्रिक भाषामा भन्नुपर्दा प्राउज भनेर भन्छ यो शब्दलाई,
Yeah, which means meek.
अनि जसको अर्थ दीन, दीन
Meek. M-E-E-K, meek. Yeah?
नेपालीमा दीन भनेर भन्छ। कतिजनाले सुन्नुभएको छ यो शब्द?
Yeah, it means more like a power under control.
अनि यसको मतलब चाहिँ के हो त भन्दा एउटा शक्तिलाई नियन्त्रणमा राखिएको जस्तो के है।
Yeah, meekness is a character where you can control your power,
दीनता भन्ने यस्तो खाले के अरे चरित्र हो जसमा तपाईँले चाहिँ आफ्नो शक्तिलाई नियन्त्रण गर्न सक्नुहुन्छ हैन।
your rights, your temper, the ability, the character that controls that is a meekness and gentleness.
तपाईँको त्यो रिसलाई, तपाईँको क्षमताहरू, यी कुराहरूलाई चाहिँ नियन्त्रण गर्ने चाहिँ केले गर्छ त? तपाईँको दीनता, यो कोमलताले गर्दछ है।
Right? So that's the meek spirit that Jesus had, and he said, hey, copy me. Be like me.
अनि यही दीन आत्मा होस् भन्ने प्रभु चाहनुहुन्छ।
Yeah?
अनि येशूले पनि भन्दै हुनुहुन्छ म जस्तै हो, मेरो नकल गर भन्दै हुनुहुन्छ है।
Right? Yeah? So we want to be meek. And meekness of a woman, that meek and quiet spirit, is considered as imperishable beauty.
त्यही भएर हामी पनि के हुन त दीन हुन चाहन्छौँ अनि कोमल शान्त हुन चाहन्छौँ। अनि यो खाले चरित्र चाहिँ के छ त? कहिले पनि ओइलाएर जाँदैन।
Right? And the Bible says God God precious it.
अनि बाइबलले यो पनि भन्छ कि परमेश्वरले यो कुरालाई मूल्यवान ठान्नुहुन्छ।
Yeah, what's the exact word it says, yeah? What does it say? Imperishable. Can you go into the next one?
next, अर्कोमा जाऊ त, अर्कोमा
Next, yeah. Hang on, it's before that. Yeah. Okay, when there's your verse 4, yeah, verse 4, yeah.
4, chapter 4, 4 मा जाऊ त, 4 मा
No, it's before that, yeah.
या
Which in God's sight is very precious.
परमेश्वरको सामु धेरै मोलको छ भनेर भनेको, मूल्यवान छ भन्नु खोजेको।
In God's sight, it's very precious.
परमेश्वरको नजरमा यो चाहिँ एकदमै मूल्यवान छ।
That gentle, quiet spirit is very precious in God's sight.
अनि त्यो कोमल अनि शान्त आत्मा चाहिँ परमेश्वरको नजरमा एकदम बहुमूल्य छ।
Yeah, and we want to have that.
अनि हामी त्यो पाउन चाहन्छौँ।
Yeah, so I think, both men and women, you would appreciate this character.
अनि अवश्य स्त्री अनि पुरुष दुवैले चाहिँ यो चरित्रको कदर गर्नुहुन्छ नि अवश्य, होइन?
So if you want to look attractive,
यदि तपाईँ आकर्षित देखिन चाहनुहुन्छ भने
cultivate this inward beauty that is imperishable, that has that gentleness, that meekness, yeah, that able to control your right, your power, your strength, whatever your temper, yeah, that ability to control it, yeah, that meekness.
अनि तपाईँ
That is what makes you look attractive.
यो चरित्रको विकास गर्नुहोस् तपाईँ, हैन? यो दीन, यो शान्त, यो कोमल के अरे आत्माको चरित्रको तपाईँले विकास गर्नु थाल्नुहोस् तपाईँको जीवनमा। किन भन्दाखेरि चाहिँ यो कुराले चाहिँ के गर्छ त, तपाईँको त्यो रिस, त्यो झर्किने कुरा, त्यो हैन मेरो हकको कुरा हो भन्ने कुराहरूलाई चाहिँ नियन्त्रणमा राख्दछ। अनि यो चाहिँ कहिले पनि ओइलाएर जाँदैन यो चरित्र चाहिँ, हैन?
Yeah.
यसले तपाईँलाई आकर्षक बनाउँछ।
Not only that it is attractive, it is also effective.
अनि यो आकर्षक मात्रै छैन, यो एकदमै प्रभावकारी पनि छ।
Yeah. Sometimes you think you got to do with all your power and your rights and all that to make it effective. But it's not. Actually, when you exercise your gentle, quiet spirit in your pure conduct, that makes it things very effective.
अनि कहिलेकाहीँ तपाईँलाई लाग्छ कि हामीले चाहिँ यो चाहिँ हैन पाउनुपर्छ, यो गर्नुपर्छ, शक्तिशाली रूपमा मेरो हकको कुरा हो भन्दाखेरि चाहिँ हुन्छ जस्तो लाग्छ। तर प्राय हामी जब कोमल हृदयको शान्त आत्मामा भएर गर्दछौँ भने त्यो झन् अझै महत्त्वपूर्ण हुन जान्छ है।
It says, yeah? It says in verse 1 and 2, wives, be subject to your husband.
यहाँ भने
And if some do not obey the word, they may be won without a word by your conduct.
अनि यहाँनिर चाहिँ 1 र 2 पदमा यसरी, अनि 1 र 2 मा यसरी भनिएको छ, स्वास्नीले लोग्नेको अधीनमा बस्नु, त्यसो हुँदा परमेश्वरको वचन विश्वास नगर्ने लोग्नेहरूले पनि तिमीहरूका चालचलनले गर्दा विश्वास गर्नेछन् भनेर भनिएको छ।
By the conduct of their wives. Amen?
उनीहरूको चालचलन आचरणले गर्दा।
Right? But when they see, husband who's not a believer and they don't believe in the word of God,
जबकि श्रीमान जो येशूलाई विश्वास गर्नुभएको छैन, तपाईँको श्रीमान, अनि उहाँले परमेश्वरको वचनमा विश्वास गर्नुहुन्न।
but when they see the wife's pure and respectful conduct,
अनि जब उनीहरूले चाहिँ आफ्नो श्रीमतीको त्यो चोखो अनि आदरणीय आचरण देख्नुहुन्छ,
their submissions, their gentleness,
अनि उनीहरूको अधीनतामा रहने कुरा, उनीहरूको कोमलता जब देख्नुहुन्छ,
they may be won.
अनि उहाँहरूलाई जित्न सकिन्छ, हैन?
The husband may be won.
श्रीमानलाई जित्न सकिन्छ परमेश्वरमा।
That's what we actually heard from Tula and Ganga's testimony as well, right?
Ganga, हामीले त्यही कुरा पनि, गवाई पनि सुन्यौँ तुला अनि गङ्गाको गवाईद्वारा, हैन?
Yeah, I can tell you, many wives who try to win their husband with their word, you're going to believe in Jesus, blah, blah, blah. Probably they will never win, yeah?
अनि म तपाईँलाई भन्न सक्छु, कैयौँ स्त्रीहरू जसले, श्रीमतीहरू जसले आफ्नो श्रीमती तपाईँले विश्वास गर्नुपर्छ, येशूमा विश्वास गर्नुपर्छ भनेर, त्यसरी चाहिँ कहिले पनि तपाईँले जित्न सक्नुहुन्न प्रभुमा, है?
Right? It's by their conduct a lot of time, as we saw in our sisters' lives, yeah?
तर प्राय जसो उनीहरूको आफ्नो आचरण चालचलनद्वारा हुँदछ, जुन तपाईँले आफ्नो हाम्रो दिदीबहिनीहरूको जीवनमा देख्नुभयो।
Right? Yeah? I think often you heard it, yeah? Our conduct speaks more than our words, right?
अनि प्राय चाहिँ हैन हाम्रो गर्ने आचरण, हाम्रो चालचलन चाहिँ हाम्रो बोलेको शब्दभन्दा बेसी शब्द बोल्छ त्यसले, हाम्रो गर्ने कार्यले।
Yeah? Words of people that we don't respect, we don't want to even hear, right?
अनि मानिस जसलाई हामी त्यति कदर गर्दैनौँ उनीहरूको कुराहरू हामी वास्तवमा सुन्न पनि चाहँदैनौँ, उनीहरूले भनेको कुराहरू होइन लिँदैनौँ पनि।
So definitely I can tell you, both women and men, our conduct speaks louder than our words.
अनि त्यही कारणले मैले पुरुष स्त्री दुवैलाई भन्न चाहन्छु कि हाम्रो शब्दहरू, बोलेको शब्दहरू भन्दा पनि हाम्रो चालचलन, हाम्रो आचरण ठुलो कराउँछ है।
Yeah, so that inward beauty of gentle spirit, being able to submit, yeah, can win over the unbelieving husband.
त्यही कारणले गर्दा यो हाम्रो भित्री सुन्दरता, जुन शान्त आत्माको भित्र सुन्दरता छ, त्यो भित्री सुन्दरताले श्रीमानलाई पनि परमेश्वरमा जित्न सक्छ है, नबोलिकन, शब्द बिना पनि है।
Amen? It's effective.
यो एकदमै प्रभावशाली छ।
Yeah, and lastly, the inward beauty, the inward adorning, yeah?
अनि अन्तत अनि भित्रीय सुन्दरता अनि भित्रीय सिंगार,
Yeah, it makes us distinctive.
अनि यसले चाहिँ हामीलाई विशिष्ट बनाउँछ है।
Yeah, not only attractive and effective, but also distinctive.
आकर्षक, प्रभावशाली बनाउने मात्रै होइन, यसले हामीलाई विशिष्ट पनि बनाउँछ।
Okay, it says in verse 5 and 6.
अनि यो 5 र 6 पदमा भनिएको छ,
Can we read this together? Yeah?
हामी सँगै पढौँ ल 5-6 पद।
Yeah, all right. For this is,
परमेश्वरमा भर पर्ने पहिलेका भक्त स्वास्नी मान्छेहरूले आफ्ना लोग्नेको अधीनमा रहेर आफैलाई सुन्दरी बनाए। सारा त्यस्तै थिइन्। उनी अब्राहमले भनेका मान्थिन्, उनलाई मेरो मालिक भन्थिन्। कुनै कुराको डर नमानी राम्रो गर्यो भने तिमीहरू साराकै छोरीहरू हौ।
yeah, submission.
अनि यहाँनिर अधीनतामा रहने कुरा,
Sarah, we often hear about Abraham. Yeah, Abraham is a father of faith, right?
अनि साराको बारेमा सुन्नुभएको छ, तर प्राय हामीले चाहिँ के गर्छौँ त अब्राहमको बारेमा सुन्छौँ, उनी विश्वासका पिता भनेर चाहिँ चिनिन्छन् है।
Yeah, but actually Sarah, yeah, is a, we can say in a way, mother of faith.
अनि हामीले सारालाई चाहिँ हामीले वास्तवमा उनलाई विश्वासकी आमा भनेर पनि भन्न सक्छौँ।
Yeah, it was by her faith not only followed Abraham to leave their hometown, but also by faith she submitted to him.
अनि साराको विश्वासकै कारणले गर्दाखेरि उनले चाहिँ आफ्नो घर होइन अब्राहमकै कुरामा लागेर अब्राहमकै आज्ञा पालन गरेर पछ्याए होइन, आफ्नो घर छोडे र साथसाथै अब्राहमको अधीनमा उनी रहे है।
Right? Yeah, right? Not because she was a lower or inferior to him, but by faith she submitted to her husband.
अनि अवश्य उनी चाहिँ श्रीमानभन्दा तल्लो स्तरको भएको कारणले त्यसो गरिन् भनेको होइन, अवश्य उनको विश्वासमा चाहिँ श्रीमानलाई उनले पछ्याएकी हुन् है।
Just like, not because Jesus is lower or inferior to the Father, he submitted to him. No, it was by his faith to the Father, he submitted. Jesus submitted to the Father God. Yeah?
त्यस्तै येशू ख्रीष्टले पनि परमेश्वर पिताको अधीनमा उहाँभन्दा तल्लो भनेर, उहाँभन्दा सानो भनेर उहाँको अधीनमा आउनु भएको होइन, तर उहाँको विश्वासको कारणले गर्दा पिताको अधीनमा रहनु भएको हो है।
Yeah? Submission is a very nature of being meek.
अनि यो अधीनतामा रहने चाहिँ वास्तवमा चाहिँ दीनता होइन, कोमल हुने चाहिँ त्यसको चरित्र चाहिँ त्यो हो है।
Right? How do I know somebody is meek and humble? When I see the person being able to submit.
अनि को व्यक्ति चाहिँ होइन एकदमै नम्र छ, दीन छ भनेर म देख्न सक्छु त भन्दा जब ऊ चाहिँ अधीनमा रहन्छ त्यो व्यक्ति चाहिँ त्यस्तो छ भन्ने कुरा जान्न सकिन्छ।
Right? So humble, being humble is nothing to do with, I cannot do, I'm only little. No, that's nothing to do with humbleness, yeah?
अनि नम्र भनेको चाहिँ म एकदमै सानो छु, म के पनि गर्नु सक्दैन भन्ने कुरा हुँदै होइन है, त्यस्तो होइन।
Humble, being humble and meek is a lot to do with submission.
अनि नम्र अनि दीन हुनु भनेको चाहिँ प्राय के त त्यहाँनिर अधीनतामा रहन सक्ने भन्ने कुरा आउँदछ।
Yeah? Yeah, being able to control your right, being able to control your temper, your power, and being able to submit. That's meekness.
अनि मेरो हकको कुरा हो भन्ने कुरालाई नियन्त्रण गर्न सक्ने, तपाईँको रिसको कुरालाई नियन्त्रण गर्न सक्ने, तपाईँको शक्तिलाई नियन्त्रण गर्न सक्ने, त्योलाई नै चाहिँ दीनता भनिन्छ है।
Yeah? And that submission of a wife, it's what makes her inwardly beautiful.
अनि त्यो श्रीमतीको
Make her attractive and effective.
त्यो श्रीमती जब त्यसरी अधीनमा आउँदछिन् त्यसले चाहिँ उनलाई चाहिँ एकदमै विशिष्ट बनाउँछ, साथसाथै आकर्षक अनि प्रभावशाली पनि,
Right? And distinctive in a way that she can be called the daughter of Sarah,
अनि विशिष्ट पनि बनाउँछ, विशिष्ट पनि बनाउँछ।
the mother of faith.
त्यही कारणले गर्दा उनी चाहिँ होइन सारा जस्तै भनेर, साराकी छोरीहरू भनेर कहलाइनेछन्, विश्वासकी आमा भनेर है,
Yeah, the daughter of God.
परमेश्वरको छोरी।
Yeah? You know, that's what Jesus did.
येशूले त्यो गर्नुभयो, उहाँ पनि अधीनमा रहनुभयो।
Submitted. Yeah? So it's a submission, that pure conduct
अनि यो चाहिँ के हो त भन्दा अधीनमा रहने कुरा, यो चाहिँ चोखो आचरण
that makes a woman, the wife, look beautiful, attractive, and effective, and distinctive.
जसले एउटा श्रीमतीलाई, एउटा स्त्रीलाई चाहिँ सुन्दर बनाउँछ हैन, विशिष्ट बनाउँछ, आकर्षक बनाउँछ अनि प्रभावशाली बनाउँछ।
Amen?
आमेन।
Yeah? Can I get amen from all the wives?
तपाईहरू सबै स्त्री श्रीमतीहरूबाट आमेन सुन्न सक्छु?
Amen.
You're a great woman, yeah?
आमेन। तपाईँहरू सबै एकदमै उत्तम स्त्रीहरू हुनुहुन्छ,
Because we face this every day, yeah?
किनभने यो तपाईँको दैनिकी हो है।
No matter how great our husband is or, our relationship, being human to human relationship, we will face situations where we will have that spark sometimes, yeah?
हाम्रो श्रीमानहरू जति नै उत्तम हुनुभए तापनि, जति नै असल हुनुभए तापनि हामी मानिसहरू हो सबैजना। मानिस मानिस जब सँगै यसरी बस्दछ भने कहिलेकाहीँ त्यहाँनिर चर्काचर्कीको कुरा पनि आउन सक्छ अवश्य है।
Yeah, right? Yeah, same. I get that too, no matter how great my husband is, yeah?
अवश्य मेरो पनि त्यस्तै हुन्छ जब मेरो श्रीमान यति महान भए तापनि है। कहिलेकाहीँ
Yeah, and it's never when I try to change him, he changes.
मैले कहिले पनि उहाँलाई परिवर्तन गर्न खोजेर उहाँ कहिले परिवर्तन हुनु हुँदैन।
Yeah, it's when I, exercise my meekness, yeah?
तर जब म आफ्नो मेरो दीनतालाई म कार्यमा उतार्छु
Yeah, the relationship, yeah, becomes beautiful.
अनि तब सम्बन्ध चाहिँ सुन्दर भएर आउँछ।
Yeah, and I practiced that last night.
अनि मैले यो कुरालाई हिजो राति पनि अभ्यासमा ल्याएँ।
Yeah, and I had a two mind. I'm going to blast at him, or I'm going to exercise that gentleness.
साँच्चै नै मेरो दुईटा मन भएको थियो त्यो बेला। म चाहिँ एकदमै चर्किएर विस्फोट हुने तरिकाले कराउँछु कि भने म चाहिँ यो होइन शान्त अनि कोमल हृदयको होइन आत्मालाई चाहिँ कार्यमा उतार्छु।
Yeah, literally I had this verse opened up in front of me.
अनि मेरो चाहिँ आँखाकै अगाडि साँच्चै नै यो पद पल्टाएर राखेको थिएँ है।
Thank God, yeah. Yeah, and I said, no, no blasting, gentleness.
धन्यवाद। होइन, विस्फोट हुनुहुन्न, एकदमै कोमल हुनुपर्छ भन्ने कुरा आयो।
Yeah, and, it became more beautiful, yeah?
त्यस पछाडि अझ सुन्दर भएर आयो है, होइन?
Yeah, right? Yeah. It's never blasting that you'll change your husband.
कहिले पनि तपाईँ विस्फोट भएर तपाईँले आफ्नो श्रीमानलाई परिवर्तन गर्न सक्नुहुन्न।
Yeah, it's by your conduct, your gentleness.
तपाईँको आचरणहरू, तपाईँको चालचलन, तपाईँको कोमलताले गर्दा मात्रै परिवर्तन हुन्छ।
Amen?
आमेन।
Amen? And I'm sure husband, do you say amen to this?
श्रीमानहरू पनि के आमेन भन्नु चाहनुहुन्छ यसमा?
Oh, yeah, they look very good, yeah?
एकदमै खुसी देखिनुहुन्छ है सबै।
Yeah. So how to have this inward adorning, inward beauty? I'm sure we all want it, but how?
अनि अब यो अवश्य हामी पक्का सबैजनालाई यो चाहिन्छ, चाहन्छौँ हामी, तर यो भित्री सुन्दरतालाई, हाम्रो भित्री कुरालाई कसरी चाहिँ विकास गर्ने त?
Yeah, how can we have that quiet and gentle spirit that we all want?
अनि कसरी हामीले यो शान्त अनि यो कोमल आत्माको होइन सृजना गर्ने त, होइन विकास गर्ने त, जुन हामी सबैजना चाहन्छौँ।
Yeah, and I'm sure I said it earlier as well. Being quiet spirit is just doesn't mean that you don't say a word and just, women of few words. That's not what it means, yeah?
मैले अगाडि भने जस्तै होइन, शान्त आत्मा भन्नुको मतलब चाहिँ होइन बोल्दै नबोल्ने, एकदमै कमी बोल्ने त्यस्तो खाले होइन, चुप लाएर बस्ने स्त्री भन्नु खोजेको होइन है।
Just don't say any word, yeah? Yeah, as I explained earlier, it means more of a meekness, right? Able to control, yeah? And it also has a connotation of being peaceful.
अनि मैले अगाडि भनेको थिएँ होइन, त्यसरी ऊ चाहिँ के त नियन्त्रण गर्न सक्ने आफैलाई होइन, उसको दीनतामा आउन सक्ने त्यो कुराहरू हो शान्त हुनु भनेको।
Yeah?
र साथसाथै यसले चाहिँ होइन शान्ति प्रिय भन्ने कुरा पनि जनाउँछ है।
Yeah? Opposite to being quarrelsome. You know, quarrelsome, some women or some men tend to be quarrelsome.
अनि
They want to pick up the fight. Yeah? Quarrel. Yeah?
झगडालु भनिन्छ नि, कोही स्त्री कोही पुरुषहरू चाहिँ एकदमै होइन झगडाको न्यु खोज्ने, झगडा गर्ने त्यो खाले हुन्छ नि होइन।
Yeah, that's the opposite spirit to quiet spirit.
अनि त्यो चाहिँ शान्त आत्माको ठिक विपरीत आत्मा हो है त्यो चाहिँ।
Yeah, we don't want a quarrelsome spirit.
अनि हामी चाहिँ झगडालु आत्मा चाहँदैन, हामी चाहिँ शान्त अनि शान्तिप्रिय आत्मा चाहन्छौँ।
We want a quiet, the peaceful spirit. Do you get it?
बुझ्नुभयो?
Yeah? So as I said earlier, not blasting and never our temper, you know? Yeah? We want to be meek, able to control our temper,
मैले अगाडि भने जस्तै हामी चाहिँ पड्किने होइन, होइन विस्फोट हुने होइन, भन्ने होइन, तर नियन्त्रणमा आएर, दीनतामा आएर होइन, एउटा शान्त आत्मामा आउने भन्ने कुरा।
our rights. But I'm sure you may say that's so much easier said than done. Yeah?
अनि तपाईँहरू धेरैले भन्दै हुनुहुन्छ होला, त्यो त भन्नु सजिलो छ, गर्नु कहाँ त्यति सजिलो छ र?
Right? Yeah?
हो, मलाई थाहा छ।
Yeah, I know. Yeah? Yeah. But, because in real life situation, there can be a situation where we become so irritable or impatient, right?
अनि किनकि अवश्य होइन हाम्रो साँचो जीवनको परिस्थितिहरू आउँदा हामी कहिलेकाहीँ चाहिँ एकदमै गरेर रिस उठ्ने होइन, एकदमै सहनु नसक्ने अवस्थाहरू पनि आउन सक्छ।
Not able to control that anger, yeah?
अनि त्यो रिसलाई नियन्त्रण गर्नु नसक्ने अवस्थाहरू पनि आउन सक्छ, त्यो तितोपनाहरूलाई होइन।
Or bitterness. Yeah, but I understand. We are human beings.
म बुझ्छु अवश्य हामीहरू मानव जाति हौँ।
So if we want this, first of all, First of all,
यदि हामी यो चाहन्छौँ भने पहिलो कुरा चाहिँ हामी है,
I think we all admit by our human effort, there is a limit.
अनि पहिलो कुरा चाहिँ अब हामी सबै अब सहमत छौँ सबैजना, हाम्रो मानवीय शक्तिद्वारा त्यहाँनिर सीमितता छ, हामी गर्न सक्दैनौँ यो है।
Right? If it was me, Cynthia, before, things like last night, I would blast, as, my temper says, yeah?
अनि यदि म हिजो रातिको जो होइन, म सिन्थिया हिजो रातिको म थिएँ होइन, जो मेरो आफ्नो मानव स्वभावमा हुन्थ्यो भने म त्योलाई नियन्त्रण गर्न सक्दिनँ, म पड्किन्थेँ होइन, विस्फोट हुन्थेँ है।
Or my right says, yeah? But somehow the Word of God had power on me.
तर परमेश्वरको वचनले कसरी कसरी ममा शक्ति ल्यायो,
Right? It's because I have Jesus in me, right? The Holy Spirit in me.
किनकि म भित्र येशू हुनुहुन्छ, पवित्र आत्मा बस्नुहुन्छ है।
So first of all, you need to have Jesus in you.
पहिलो कुरा चाहिँ तपाईँ भित्र येशू हुनपर्छ।
Actually, that's the only solution.
अनि त्यो चाहिँ एउटै मात्रै के अरे उपाय हो।
Those of you who don't have Jesus,
तपाईँहरू जसको येशू हुनुहुन्न तपाईँको जीवनमा,
I don't know how you can do it.
मलाई थाहा छैन तपाईँले त्यो कुरा गर्न सक्नुहुन्छ भनेर, किनभने उहाँ मात्रै एउटा बाटो हो।
Because He's the only way. Yeah, after living for more than 50 years, that's what I found out. Jesus is the only way.
अनि 50 वर्षभन्दा ज्यादा बाँचिसके पछाडि मैले यो कुरा थाहा पाएको छु कि येशू मात्रै एउटा मात्रै तरिका हुनुहुन्छ, बाटो हुनुहुन्छ।
Yeah, so you need Jesus. Every one of us need Jesus.
त्यही कारणले तपाईँलाई येशू ख्रीष्ट चाहिन्छ, हामी सबैलाई येशू ख्रीष्ट चाहिन्छ।
Yeah, without Jesus, I'm sorry, we cannot have that inward beauty.
अनि येशू बिना म भन्न चाहन्छु तपाईँलाई, माफी होस्, हामी कसैले पनि यो भित्री सुन्दरतालाई विकास गर्न सक्दैनौँ।
Yeah, so we need Jesus.
हामीलाई त्यही कारणले येशू चाहिन्छ।
And those of us who are already a believer,
अनि हामीहरू जो चाहिँ हामी येशू ख्रीष्टमा छौँ, अगाडिदेखि नै विश्वास गरेका छौँ,
yeah, well, you have the basis of what is needed to have this inward beauty of gentle and quiet spirit.
अनि तपाईँलाई यो भित्री सुन्दरता बनाउनको लागि होइन, सृजना गर्नको लागि, विकास गर्नको लागि तपाईँसँग यो शान्त नम्र हृदय अलरेडी छ है।
Yeah, you have the basis.
तपाईँको त्यो धरातल छ अलरेडी, तपाईँको
But what you need is an example and encouragement.
त्यो जग अगाडि नै छ, तर तपाईँलाई के चाहिन्छ त? उत्साह चाहिन्छ,
Yeah, example and encouragement.
उदाहरण र उत्साह चाहिन्छ।
So how do you get an example and encouragement?
उदाहरण र के अरे उत्साह कसरी पाउन सक्नुहुन्छ त तपाईँ?
Example, you get it from other good believer who you look up to, right?
उदाहरण अवश्य तपाईँले असल अरू विश्वासीहरूलाई हेर्न सक्नुहुन्छ, जसलाई तपाईँले ओहो भनेर हेर्नुहुन्छ उहाँलाई है आफ्नो जीवनमा।
Yeah, encouragement you get from other sisters in Christ.
अनि ख्रीष्टमा भएका अरू दिदीबहिनीहरूबाट तपाईँले उत्साह पाउन सक्नुहुन्छ होइन, अनि त्यो अरूले पनि, दाजुभाइले पनि।
Right? Same as brothers, yeah? Example and encouragement.
अनि उदाहरण अनि उत्साह।
Yeah? So, what that means is very important. Let me tell you, I cannot emphasize more the importance of having the Christian community, the church community surrounded by you.
त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ हैन तपाईँको वरपर चाहिँ इसाई समुदायमा घेरिएर तपाईँ बसेको हुनुपर्छ भन्ने महत्त्वलाई म जोड दिएको दिए गर्न चाहन्छु है। यो कति पनि कमी छैन है।
Women and also men, surround yourself with godly women and godly men.
दुवै पुरुष अनि स्त्री तपाईँहरूले चाहिँ हैन ईश्वरीय पुरुष ईश्वरीय स्त्रीहरूद्वारा घेरिनुहोस् आफूलाई है।
I think I share with the young people as well, this saying, you are an average of 5 most closest people to you.
अनि मैले हाम्रो जवानहरूलाई पनि भनेको थिएँ, तपाईँको वरपरमा 5जना जो व्यक्तिहरू हुनुहुन्छ उनीहरूको तपाईँ औसत हुनुहुन्छ, उनीहरूको स्वभाव अलिअलि अलिअलि गर्दै तपाईँमा टिपेको हुन्छ भनेर भनेको थिएँ।
Right? 5 people closest to you, yeah?
तपाईँको नजिकको 5जना मान्छे, उनीहरू त्यो 5जनाको तपाईँ औसत हुनुहुन्छ, बुझ्नुभयो?
You're an average of that 5 people. Do you get it? Do you get it? Yeah? So if you are surrounded by these 5 around 5 people who are always gossiping, who are always blasting, or whatever, you are average of that kind of person.
अनि यदि तपाईँ चाहिँ सधैँभरि नै हैन के अरे अरूको कुरा काट्ने व्यक्तिहरूबाट घेरिरहनुहुन्छ अथवा भम्म गरेर एकदमै विस्फोट भइजाने व्यक्तिहरूद्वारा घेरिनुहुन्छ भने उनीहरूको जस्तै तपाईँमा स्वभाव हुन्छ, उनीहरूको औसत तपाईँ व्यक्ति बन्नुहुन्छ है।
But if you are surrounding yourself with godly women or godly men, who fear the word of God,
तर यदि तपाईँ चाहिँ ईश्वरीय पुरुष, ईश्वरीय स्त्रीहरूको माझमा तपाईँ हुनुहुन्छ जो परमेश्वरको वचनसँग भय राख्नुहुन्छ,
who value the gentle spirit,
जसले चाहिँ यो शान्त आत्मालाई महत्त्व दिनुहुन्छ
who live their life to the fullness.
अनि जसले आफ्नो जीवनलाई पूर्णताको साथमा जिउनुहुन्छ,
Okay, if you're surrounding yourself with that, you are average of that 5 people around you.
अनि यदि तपाईँ त्यस्तो खाले मानिसहरूसँग घेरिएर बस्नुहुन्छ भने त्यो वरपरमा तपाईँको नजिकमा भएको त्यो 5जना व्यक्तिहरूको औसत तपाईँ हुनुहुन्छ है।
So who do you want to surround yourself with?
अनि त्यही कारणले अब तपाईँ कस्तो खाले व्यक्तिद्वारा घेरिन चाहनुहुन्छ त तपाईँ?
Gossipers, cheaters, or dumb people, or lazy people, or those who sin,
अनि त्यो कुरा काट्ने, छल झुट गर्ने होइन, अल्छी मानिसहरू, पाप गर्ने त्यस्तो खाले व्यक्तिहरूसँग
or seducers?
कि होइन, अरूलाई प्रलोभनमा पारेर होइन फसाउने खाले।
Probably not, right? You want to surround yourself with godly women and godly men who fear God, who love Jesus, who value the principles of the Word of God.
अवश्य तपाईँ चाहिँ होइन ईश्वरीय पुरुष, ईश्वरीय स्त्रीहरूको बाट तपाईँ घेरिन चाहनुहुन्छ, त्यस्तो माझमा तपाईँ हुन चाहनुहुन्छ जसले परमेश्वरको वचनको महत्त्व गर्नुहुन्छ, परमेश्वरको भय राख्नुहुन्छ है।
Yeah? Yeah, it just reminds how important this church community is once again.
त्यही कारणले गर्दाखेरि यो चर्च समुदाय, हाम्रो मण्डली समुदाय कतिको महत्त्वपूर्ण छ भन्ने कुरा यसमा देख्न सक्छौँ हामी है।
Amen?
Amen.
So think about what kind of relationship, how am I spending my life, my time, with whom?
त्यही कारणले गर्दाखेरि
How am I going to surround myself with whom?
ध्यान दिएर सोच्नुहोस् है होइन, मैले मेरो जीवनलाई कसरी बिताइरहेको छु, मैले कस्तो कस्तो व्यक्तिहरूसँग घेरिराखेको छु, म कस्तो खाले जीवन जिउन चाहन्छु भन्ने कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर हेर्नुपर्छ है।
Right? Yeah? Priscilla came all the way from further down Oxford to, it took her 3 hours to come and see me. And so 3 hours to go back. All together, 6 hours. Yeah? She traveled 6 hours to see me for 1.5 hours.
Priscilla अनि अक्सफोर्डबाट Priscilla भेट्न आएका थिएन होइन, 3 घन्टा आउनलाई जानुलाई 3 घन्टा, 6 घन्टा लाग्ने होइन, अनि 1.5 घन्टा भेट भयो हाम्रो बसेर भेटघाटको समय 1.5 घन्टा, त्यसको लागि चाहिँ 6 घन्टा यात्रा गरेर आइन् है।
Yeah? Yeah. Right? And I believe that's because she valued this time, this relationship. Yeah?
अनि म पक्का छु अवश्य उनले चाहिँ यो समयको महत्व, समयलाई महत्व दिएकी छिन्, यो सम्बन्धलाई महत्व दिएकी छिन् उनले है।
Yeah? What kind of relationship do you value?
अनि तपाईँले कस्तो खाले सम्बन्धलाई महत्व दिइरहनु भएको छ,
Yeah? You know, how do I want to spend my time, yeah, so that I can be with what kind of relationship?
अनि म कस्तो खाले समय बिताउन चाहन्छु ताकि म कस्तो खाले सम्बन्धमा कोसँग होइन घेरिएर जिउन चाहन्छु होइन।
With whom? Right? Yeah? Let us all stand.
सबैजना हामी आफ्नो स्थानमा उठौँ।
Let us all stand. You know, I'm sure God is speaking to all of us
अवश्य पक्का पनि परमेश्वरले तपाईँहरू हामी सबैसँग बोलिरहनु भएको छ।
to work on, to invest on the things that will not perish, imperishable beauty.
अनि ती कुराहरूमा लगानी गर्न, ती कुराहरूमा काम गर्न, ती कुराहरूलाई विकास गर्न जुन कुरा चाहिँ कहिले पनि ओइलाएर जाने छैन।
Yeah. And God is speaking to us this morning.
परमेश्वरले आज हामीसँग बात गरिरहनु भएको छ यस बिहानी।
How am I going to spend my time? What am I going to do?
म मेरो समय कसरी बिताउने छु, म के गर्नेछु,
What are the relationships I'm going to cultivate more or cut down?
कुन कुन खाले सम्बन्ध म विकास गर्नेछु, कुन कुन खाले सम्बन्ध म काटेर फाल्नेछु।
Yeah? I'm sure the Lord is stirring up your heart right now.
अवश्य पक्का पनि परमेश्वरले तपाईँको हृदयमा यस गरी चलाइरहनु भएछ, बोलिरहनु भएछ, तपाईँ हामीसँग बोलिरहनु भएको छ उहाँ।
He's speaking to us this beautiful character
अनि यो सुन्दर चरित्र
that He wants us to cultivate in us.
जसले हामी भित्र विकास गरेको परमेश्वर चाहनुहुन्छ,
As we sing to the Lord,
जसै हामी प्रभुमा गाउँछौँ, यो
let us reflect what the Lord is saying to us.
परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ भन्ने कुराको यसगरी प्रतिबिम्बित गरौँ, सोचौँ कुराहरूलाई।
Yeah? Who am I hearing from?
मैले कोबाट सुनिरहेको छु,
Am I hearing from the wrong voices, wrong friends, wrong people?
मैले के गलत आवाजहरू सुनिरहेको छु, गलत मानिसहरूबाट सुनिरहेको छु।
It's a time to cut that off.
अब समय त्यो काटेर फाल्ने समय आएको छ।
And am I going to open up my time, my heart
अनि म मेरो हृदय, म मेरो समय अब
to the right voices?
सही आवाजतिर फर्काउनेछु, खोल्नेछु, जो उत्साहको कुराहरू
Those godly encouragement, the examples that I want to follow.
अनि उदाहरणहरू जुन म पछ्याउन चाहन्छु।
Yeah. Let us pray.
आउनुहोस् प्रार्थना गरौँ सबैजनाले।
All of us. Lord, speak to us and in our individual lives.
प्रभु हामीसँग बोल्नुहोस्, हाम्रो जीवनमा बोल्नुहोस्।
To have a right example in our lives.
हाम्रो जीवनमा सही उदाहरणहरू दिनुहोस् प्रभु।
And would you prune the wrong things, those unfruitful branches around me,
अनि मेरो वरिपरि भएका ती फल नदिने हाँगाहरू सबै निकालेर फाल्नुहोस् प्रभु।
around us. Yes, Lord. And those of us who don't have Jesus yet,
अनि तपाईँहरू जसको जीवनमा येशू ख्रीष्ट हुनुहुन्न अहिलेसम्म,
you need Jesus.
तपाईँलाई येशू चाहिन्छ।
And if you say, I need Jesus, I want Jesus.
तपाईँले यदि भन्नुहुन्छ कि मलाई येशू चाहिन्छ, मलाई येशूको खाँचो छ भन्नुहुन्छ भने,
I want Jesus to give me a strength to be able to have this meek spirit.
अनि म चाहन्छु म चाहिँ येशूको शक्तिद्वारा यो दीन आत्मा ममा सृजना होस् भन्ने तपाईँ चाहनुहुन्छ।
I don't want to live by my own effort anymore.
म मेरो आफ्नै बल अनि शक्तिमा म अब जिउन चाहन्न,
I want Jesus to help me.
मलाई येशूको सहायताको खाँचो छ।
If that's you, you want Jesus in your life,
यदि त्यो व्यक्ति तपाईँ हुनुहुन्छ, यदि तपाईँ आफ्नो जीवनमा येशू चाहनुहुन्छ भने
you can just gently raise your hand.
तपाईँले शान्त भइकन हात हल्का उठाउन सक्नुहुन्छ।
I need Jesus.
मलाई Yeshu चाहिन्छ भन्नुहोस्।
Yeah, raise your hand if you need Jesus.
यदि तपाईँलाई येशू चाहिन्छ भने हात उठाउन सक्नुहुन्छ।
I want Jesus in my life.
मलाई येशू चाहिन्छ।
Okay. Okay, you can put down your hands and pray with me
हात तल राख्न सक्नुहुन्छ अनि म सँगसँगै प्रार्थना गर्नुहोस्।
from your heart.
तपाईँको हृदयबाट प्रार्थना।
Jesus, I need you.
Yeshu, मलाई तपाईँको खाँचो छ।
I don't want to live by my efforts anymore.
म मेरो आफ्नै बल शक्तिद्वारा अब उसो जिउन चाहन्न।
I want to live by your power.
म तपाईँको शक्तिद्वारा जिउन चाहन्छु।
Jesus, forgive me
Yeshu, मलाई क्षमा गर्नुहोस् कि म अहिलेसम्म तपाईँ बिना जिरहे,
that I live without you. Would you come into my life
कि मेरो हृदयमा आउनुहुन्छ तपाईँ
as my Lord
मेरो प्रभुको रूपमा,
and be my guide,
मलाई डोर्याउनुहोस्, मेरो प्रभु हुनुहोस्,
be my God, be my Lord,
मेरो प्रभु हुनुहोस्, मलाई सहायता गर्नुहोस्।
and help me. I believe.
म विश्वास गर्छु।
Amen.
Amen.
And let us all pray together.
आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ।
All of us.
सबैले Yeshu
Oh Jesus, the Lord of my life,
मेरो जीवनको प्रभु,
you are my greatest example
तपाईँ मेरो जीवनको सबैभन्दा उत्तम उदाहरण हुनुहुन्छ
and my greatest encouragement.
अनि मेरो सबैभन्दा उत्तम उत्साह हुनुहुन्छ।
I want to follow you, to be gentle,
म तपाईँलाई पछ्याउन चाहन्छु, न कोमल हुनको लागि
have this gentle spirit in me.
अनि म भित्र यो शान्त आत्मा हुनको लागि
Would you fill me with your spirit of gentleness?
मलाई तपाईँको यो कोमल आत्माद्वारा भर्नुहोस्।
Oh, Jesus.
Yeshu,
Jesus, thank you.
धन्यवाद।
Let us sing.
मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ। उनै थोमालाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र
Yes.
येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा।
Only you, Jesus. And only you, Jesus. Only you, Jesus.
केवल तपाईँ येशू, केवल तपाईँ Yeshu,
It's only you, Jesus, who can make it. Who can make me meek and humble.
जसले मलाई दीन अनि नम्र बनाउन सक्नुहुन्छ।
Only you, Jesus.
तपाईँ मात्र येशू।
Come, Jesus, in our lives all the time.
आउनुहोस् येशू, हाम्रो जीवनमा, हाम्रो जीवनको प्रभु हुनुहोस्।
Be the Lord. Jesus, thank you for being with us.
Yeshu, धन्यवाद हाम्रो निम्ति आउनुभएको निम्ति, मलाई नयाँ बनाउनु भएको निम्ति धन्यवाद।
Jesus, for making us new. And giving us this new spirit.
अनि हामीलाई यो नयाँ आत्मा दिनुभएको निम्ति धन्यवाद।
Thank you, Jesus. It's only you.
धन्यवाद Yeshu, धन्यवाद।
And I pray, fill us with the Holy Spirit.
अनि म प्रार्थना गर्दछु, हामीलाई पवित्र आत्माले भर्नुहोस्, पवित्र आत्माले भर्नुहोस्, पवित्र आत्मा आएर हामीमा वास गर्नुहोस्।
Holy Spirit. Holy Spirit. Come and rest upon us. Holy Spirit. Call out, let's call out Pavitra Atma.
सबैलाई पवित्र आत्मालाई बोलाउनुहोस्, पुकार्नुहोस् तपाईँले पवित्र आत्मा, हामी तपाईँलाई प्रेम गर्छौँ।
Pavitra Atma. Pavitra Atma. We love you. Pavitra Atma.
पवित्र आत्मा, हामी तपाईँलाई प्रेम गर्छौँ।
We love you. Pavitra Atma. Come and just overwhelm us with your spirit.
पवित्र आत्मा आउनुहोस् र हामीलाई ओतप्रोत पार्नुहोस् प्रभु, अनि हामीलाई महसुस गर्न दिनुहोस्।
And just make it sense to us. The questions you answer us.
अनि यहाँ प्रश्नहरू छन् त उत्तर दिनुहोस् प्रभु, अनि हामीलाई भर्नुहोस् तपाईँले।
The doubts you take it away. Emptiness you fill us. Holy Spirit.
पवित्र आत्मा, पवित्र आत्मा, हामी तपाईँलाई प्रेम गर्छौँ, हामी तपाईँलाई प्रेम गर्छौँ।
Holy Spirit. Oh, we love you. We love you. We love you. May the love of the Father,
परमेश्वर पिताको प्रेम,
the grace of Jesus,
येशू ख्रीष्टको अनुग्रह,
and the fullness, the power of the Holy Spirit
पवित्र आत्माको त्यो पूर्णता अनि शक्ति
be upon you.
तपाईँहरू माथि रहेको होस्।
Amen.
Amen, Amen.
Amen. May the spirit of gentleness be upon you all.
अनि कोमल आत्मा तपाईँहरू भित्र रहेको सबैमाथि। आमेन, Amen, Amen.
Hallelujah. Jai Masih. Jai Masih.
जय Masih.